हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले च्याप्टर 2 को इस्यु अफ सेयर फर क्यासको model question 2079 set B question number 12 लिएर आएको छु। A company issued 10,000 shares of 100 each at 10 premium. एक कम्पनीले सेयर इस्युड गरेको छ 10,000, पार भ्यालु कति छ त 100 each with 10 premium. कम्पनीले अन एप्लिकेसनमा 40 कल गरेको छ, त्यसै गरी एलोटमेन्टमा 45 अनि फर्स्ट एन्ड फाइनल कलमा 25, यसरी कम्पनीले इन्स्टलमेन्ट बेसिसमा कल गरेको छ। Application were received for 15,000। Application कति प्राप्त भएछ त? कम्पनीले एप्लिकेसन 15,000 रिसिप्ट गरेको छ, तर कम्पनीलाई चाहिने भनेको 10,000 मात्र हो। Allotment were made for 12,000 shares were allotted on pro rata basis. 12,000 shares के गर्ने भएछ त? प्रो राटा बेसिसमा एलोट गर्ने भएछ। And 3,000 shares were rejected. बाँकी रहेको 3,000 सेयर रिजेक्ट गर्ने भएछ। रिजेक्ट गरिसकेपछि यसलाई हामीले रिफन्ड पनि गर्नुपर्ने हुन्छ। Excess application money were utilize toward amount due on allotment. जुन एक्सेस मनी आएको छ एप्लिकेसन मनी, त्यो चाहिँ एलोटमेन्टमा गएर एडजस्टमेन्ट गर्ने भएछ, कम्पनीले युटिलाइज गर्ने भएछ। All the called money were duly received. सबै कल गरेको पैसा त के भएछ? सबै प्राप्त भएछ। यसलाई हामी अब जर्नल इन्ट्री गर्नतर्फ लाग्छौँ। ए नम्बरमा छ हाम्रो पार्टिकुलर्स, डेबिट, क्रेडिट, के के को जर्नल इन्ट्री गर भनेको छ हामीलाई? Share application on share application. जब कम्पनीले एप्लिकेसन पब्लिक सामु इस्यु गर्छ तब कम्पनीलाई मनी रिसिप्ट हुन्छ। त्यो मनी केमा आउँछ? ब्याङ्क एकाउन्टमा आउँछ। ब्याङ्कमा कति पैसा आउँछ? जति पब्लिकले सब्सक्राइब गरेछन्, 15,000 सब्सक्राइब गरेका छन्। एप्लिकेसनको रेट कति छ? 40 पर सेयर गर्दाखेरि 6 लाख ब्याङ्कमा आउने भएछ, आएछ। केबाट आएको रकम हो यो? टु सेयर एप्लिकेसनबाट 6 lakh being share application money received. जुन एप्लिकेसन बापत आएको पैसालाई त्यसलाई हामीले अब सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सेयर एप्लिकेसन एकाउन्ट डिआर गर्छौँ। Share application account to share capital. हाम्रो सेयर क्यापिटल के हुन्छ? क्रेडिटमा हुन्छ। एकाउन्ट क्यापिटलमा कति ट्रान्सफर गर्ने? जति कम्पनीलाई चाहिएको छ, जति कम्पनीले इस्यु गरेको छ त्यति नै ट्रान्सफर गर्नुपर्ने हुन्छ। कम्पनीले 10,000 इस्यु गरेको छ, एट the rate of एप्लिकेसनको rate कति छ? 40 छ। जम्मा कम्पनीलाई कति चाहियो त क्यापिटलमा? 3 लाख, सरी 4 लाख, 4 लाख। त्यसै गरी बाँकी रहेको के गर्ने भयो? सेयर एलोटमेन्टमा प्रो राटा बेसिसमा कम्पनीले बाँडफाँड गरेको छ। बाँकी रहेको सेयरलाई के गर्ने भयो? एलोटमेन्टमा गएर एडजस्टमेन्ट गर्ने भयो जुन एक्सेस एप्लिकेसन मनी आएछ त्यसलाई। बाँकी कति एक्सेस एप्लिकेसन आएछ हेरौँ है। 15,000 जम्मा आएको हो, कम्पनीलाई चाहिने 10,000, तर प्रोराटा बेसमा कति छुट्याएको छ? 12,000 छुट्याएको छ। अब चाहिएको 10,000 तर प्रोराटा बेसिसमा 12,000 छ भनेपछि कति बाँकी रह्यो? 10,000, 12,000 माइनस 10,000 गर्दाखेरि 2,000 एक्सेस एप्लिकेसन भयो। जुन यो एक्सेस एप्लिकेसनलाई के गर्ने भयो त भन्दा एलोटमेन्टमा ट्रान्सफर गर्ने भयो। कति? 80,000। र बाँकी रहेको एप्लिकेसन के छ? रिजेक्ट गरेको छ। रिजेक्ट गरेपछि हामीले रिफन्ड गर्नुपर्ने हुन्छ। रिफन्ड गर्नको लागि ब्याङ्क एकाउन्ट कति रिफन्ड गर्ने? 3,000 रिजेक्ट गरेको छ। एप्लिकेसनबाट आएको पैसा 40 हो, गर्दाखेरि 4 3 12, 1,20,000 कम्पनीले रिफन्ड गर्ने भएछ। Being application money transferred to share capital, share allotment and rest refunded. बाँकी रहेको के गर्ने भयो? रिफन्ड गर्ने भयो। हाम्रो ए नम्बरको क्वेसन सल्भ भएको छ। अब बी नम्बरमा जाउँ। बी नम्बरमा हामीलाई के भनेको छ? Share allotment on share allotment. सुरुमा सेयर एलोटमेन्टको पैसा के हुन्छ? ड्यु हुन्छ। हामीले ड्युको इन्ट्री गर्छौँ। सेयर एलोटमेन्ट एकाउन्ट डिआर कति ड्यु हुन्छ? जति कम्पनीले इस्यु गरेको छ 10,000। सेयर एलोटमेन्टको रेट कति हो? 45 हो। गर्दाखेरि 4,50,000 सेयर एलोटमेन्टको मनी ड्यु हो टु सेयर क्यापिटल। क्यापिटलमा कति ट्रान्सफर गर्ने? इस्यु गरेको कति हो? 10,000 इन्टु हामीलाई क्वेसनले के भनेको छ? 10% सरी 10 रुपिज 10 प्रिमियम भनेको छ। प्रिमियम यदि क्वेसन साइलेन्ट छ भने प्रिमियम केमा छ भन्ने बुझ्नु पर्यो। हामीले एलोटमेन्टको मनी शुद्ध यहाँ प्लस भएको छ भनेर बुझ्नु पर्यो। वास्तवमा एलोटमेन्टको कल गरेको मनी कति हो त? 45 माइनस 35 सरी 10 गर्दाखेरि 35 पर सेयर हो, विथ प्रिमियम 45 हो। यदि क्वेसनले यहाँ विथ प्रिमियम भनेर लेखेको छैन भने हामीले के बुझ्नु पर्यो भने त्यो एलोटमेन्टमा प्रिमियम शुद्ध जोडेर लेखेको छ भन्ने बुझ्नु पर्यो। इन्टु 35 विदाउट प्रिमियम हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ 3,50,000। अर्को हाम्रो सेयर प्रिमियम हामी छुट्टै देखाउँछौँ। प्रिमियम एकाउन्ट प्रिमियममा जाने भनेको 10 पर सेयर गर्दाखेरि 1 lakh being share allotment money due. Due पैसा ब्याङ्कमा आएपछि हाम्रो के हुन्छ? इन्ट्री ब्याङ्क एकाउन्ट डिआर। ब्याङ्कमा कति पैसा आउँछ? हामीलाई आउनुपर्ने भनेको 4,50,000 हो, तर यहाँ एक्सेस एप्लिकेसन मनी हामीले के गरेका छौँ? ट्रान्सफर गरेका छौँ। कति ट्रान्सफर गरेका छौँ त? 80,000। जुन हामीलाई एक्सेस मनी एप्लिकेसन मनी आएको थियो त्यसलाई हामीले के गरेका थियौँ? 80,000 ट्रान्सफर गरेका थियौँ। यो ट्रान्सफर एमाउन्ट हामीले गरिसकेपछि त्यो ब्याङ्कमा आउँदैन, त्यही भएर हामीले के गर्यौँ? यहाँ लेस गऱ्यौँ। गर्दाखेरि 3,70,000 हुन्छ।
केबाट आएको रकम हो यो? एलोटमेन्टबाट। To share allotment account being share allotment money received. B नम्बरको पनि सकिसकेको छ, हामी सी नम्बरमा जाउँ। On share first and final call, first and final कलको हामी त्यसको लागि सुरुमा हामीले ड्युको इन्ट्री गर्नुपर्ने हुन्छ। Share first and final call account DR कम्पनीले इस्यु गरेको 10,000, रेट अफ फाइनल कल कति? फाइनल कलको रेट भनेको 25 इन्टु 25 गर्दाखेरि 2,50,000। To share capital account 2,50,000 being first and final call money due. जब यो फर्स्ट एन्ड फाइनल कलको पैसा प्राप्त हुन्छ ब्याङ्कमा, त्यसको इन्ट्री गर्छौँ हामी ब्याङ्क एकाउन्ट डिआर। ब्याङ्कमा कति पैसा आउँछ? 10,000 इन्टु 25 गर्दाखेरि 2,50,000। यदि हामीलाई क्वेसनले कल इन एरियर्स र कल इन एडभान्स दिएको भए त्यो पैसा हामीले एडजस्टमेन्ट गरेर गर्नु पर्थ्यो, तर हामीलाई क्वेसनले केही पनि भनेको छैन। जति छ फर्स्ट एन्ड फाइनल कलको मनी त्यो सबै प्राप्त गरियो भनेर भनेको छ। त्यही भएर हामीले यहाँ कल इन एरियर्स र कल इन एडभान्सको इन्ट्री गरेका छैनौँ। फाइनल कल एकाउन्ट 2,50,000 being first and final call money received. यसरी हाम्रो इन्ट्री सकिएको छ।